ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। आमेन आमेन। सेवाङमे नेसुवेला रिहा होला सेयाङसे हुन्सो सेवाङमे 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 सेवाङमे। प्रियम बाबा नानीहरू, आज यो मोमेन्टमा पनि सबै हजुरलाई हृदयभरिको प्रेम चढाउँदै आजको एपिसोडतिर अघि बढ्छु। हजुर सबैलाई हृदयभरिको सारा प्राणी जगतको कल्याण र मङ्गलको भगवान समक्ष बिन्ती चढाउँदै आज पनि हामी मेडिटेसन गर्नेछौँ र आज पनि नेटवर्कले साथ दिइरहेको छैन, यसो त हामी बिचमा कहीँ स्टप हुन सक्छौँ र यदि प्रब्लम भए फेरि म भोलि हजुरको माझमा बिहान प्रस्तुत हुनेछु। आजको ध्यानमा हामी अवेरनेस अफ the consciousness जुन मेडिटेसन गऱ्यौँ त्यसको केही अंश हामी गर्दैछौँ। यो ध्यानको लागि पहिला वार्मअप गर्नुपर्ने हुन्छ। सो कुनै गीतहरूमा, भजनहरूमा आफूलाई वार्मअप गराउने एउटा दुईटा तिनटा समयले साथ दिएअनुसार त्यसपछि केही ब्रिदिङ गरिसकेपछि हामी ध्यान सुरु गर्छौँ। तर आज हामी वार्मअप गर्ने समय रहेन र हजुरहरू जुममा लभिजम ब्रिदिङहरू गर्नुभएको छ, वार्मअपहरू गर्नुभएको छ, ध्यान गर्नुभएको छ। यसर्थ वार्मअप नगरिकन डाइरेक्टली म ध्यानमा हजुरहरूलाई लान्छु। अब कम्फर्टेबल पोजिसनमा हजुर बसिदिनु, सुखासनमा र पद्मासनमा जुनमा बस्न मनपर्छ हजुरहरू बस्दा हुन्छ, अर्ध पद्मासनमा। अब हात सिधा यसो गरेर घुँडा घुँडामा राखेर हजुर रहिदिन आवाज। आँखा चिम्म। अब आँखा चिम्म गर्दा गर्दै आवाज यो आवाज लामो श्वास फेरेर लामो श्वास फेर्ने, लामो श्वास तान्ने अनि यो खालको मसँगै हजुरहरू साउन्ड गरिसिनुहोस्। यो ध्वनि साउन्डले हामीलाई युनिभर्सको गहिराइमा पुर्याउनेछ। जस्तो अहिले के हुन्छ, यो ध्यानको फाइदा, ध्यानले के गर्छ, यो अहिले चिन्तनको सब्जेक्ट होइन। अहिले जसरी म गाइड गर्छु त्यसरी गाइडेन्स, त्यसरी नै हजुर बहनुहोस्। You will see all the results of this meditation. पहिला त्यसपछि ओ र ओ ओ सुरु गरौँ। आफ्नो श्वासले पुगेन भने, मसँग गर्दाखेरि श्वास काटियो भने फेरि सुरु गरिहाल्नुहोस्, मलाई वेट गरिरहनु पर्दैन। सुरु गरौँ ध्यान।
यो ध्यानले हामीलाई युनिभर्सको गहिराईमा पुर्याउनेछ। यो आवाजले अब बिस्तारै सेभेन स्टेप गर्ने मसँगै।
आवाज, दोस्रोमा हा। थोरै मुस्कानका साथ। दायाँ बायाँ अलि हल्लिँदा हुन्छ। जस्ट जोयका साथ, आनन्दका साथ।
अब बिस्तारै यतिकै आँखा चिम्म गरेर बस्न मन लाग्छ भने बसिरहनुहोस्, ढल्किनु मन लाग्छ भने ढल्किनुहोस्। आनन्दका साथ, जोयका साथ पुरै रिल्याक्स गर्नुहोस्। यदि ढल्किएर सजिलो हुन्छ भने उतानो भएर आकाशतिर फेस बनाएर ढल्किनुहोस्। जसरी सजिलो हुन्छ रिल्याक्सका साथ। हेलो, बस्न मन लागे बस्ने, ढल्किन मन लागे ढल्किने, अब साउन्ड नगर्नुहोस्। म हजुरलाई गाइड गर्दै जानेछु। अब आनन्दका साथ रहनुहोस्, ध्यानमा डुब्नुहोस्, युनिभर्ससँग इन ट्युन हुनुहोस्। यो ध्यानमा हजुर युनिभर्समा हराएको महसुस हुन सक्छ, आकाशतिर उडेको जस्तो महसुस हुन सक्छ। हिमाल, फुल, पहाड, शून्यताको राज्यमा रियाममा भएको झैँ हुन सक्छ या नहुन सक्छ। कन्सियसनेस एक्टिभ या कन्सियसनेस साइलेन्ट। साइलेन्टमा कहीँ फिल छैन तर जोय हुन्छ। एक्टिभमा उडेको फिल हुन्छ, कहीँ कहीँ देख्छ, जोय हुन्छ। दुइटै बराबर।
आनन्दमा, जोयमा म डुबिरहेको छु। म साइलेन्ट कन्सियसनेसमा हुन सक्छु, जहाँ म केही फिल गर्दिनँ, केही देख्दिनँ, तर मलाई आनन्दै आनन्द भइरहेको छ। या म एक्टिभ कन्सियसनेसमा हुन सक्छु। म बादल, आकाश, हिमाल, फ्लावर्स, शून्यताको रियममा म आनन्दले रहेको हुन सक्छु, उडिरहेको हुन सक्छु।
मेरो यात्रा निरन्तर छ। आनन्दको जोय गहिराई लेभलमा म सूक्ष्म चेतना, मेरो प्योर नेचर, मेरो प्रकृति, आनन्द, प्रेम, सत्य, त्यही आनन्दमा म बहिरहेछु, त्यही प्रेममा म बहिरहेछु, त्यही सत्यमा बहिरहेछु। त्यो खुल्ला बादलमा, त्यो खुल्ला आकाशमा, त्यो हिमाल डाँडा पाखा, त्यो समुद्र, त्यो नदी नाला, त्यो शून्यताको रिहान, जहाँ दुःख छैन, जहाँ मेरो साँचो घर हो। म त्यहीँबाट आएँ, म त्यहीँ फर्किनु छ। त्यही शून्यताको राज्य, मेरो आफ्नो घर, मेरो आफ्नो साँचो घर। यो पाहुना घरबाट छुटेपछि म त्यही मेरो साँचो घरमा पुग्नेछु। Wherever I came from, I return. म जहाँबाट आएँ, म त्यहीँ फर्किन्छु। Wherever I've come from, I will return. My original home, my pure home, where there is no sorrow, suffering, worries. There is abundance of peace, joy, happiness. जहाँ दुःख छैन, जहाँ पीडा छैन, जहाँ मैले साँचो प्रेम गरेका मेरो आफ्नोहरू, मेरो आफ्नो प्राणीहरू जहाँ गए फेरि पुनः भेट्नलाई म यही ध्यानबाट जाँदैछु त्यही शून्यताको रिहानमा। यो संसारमा जो मैले पाएँ गुमाउनलाई हो, तर आफूसँग राख्नलाई होइन। हरेक धन सम्पत्ति, हरेक जो चिज छ त्यो सबै गुमाउनलाई हो, पाउनलाई होइन। पानी त क्षणिक हो, सदालाई होइन। जो चिज पाए पाउनलाई होइन, गुमाउनलाई हो। पाए त केवल क्षणिकको लागि, सदालाई होइन। यसर्थ मसँग लोभ लालच, मसँग अहंकार घमण्ड आखिर किन? आखिर यो शरीर पनि त मेरो होइन, माटोको हो। I borrowed my body from the soil and I will return to the soil. I borrowed water and I will return to the water. I borrowed from the air and I will return to the air. Whatever my body is made of, the water, soil, air, everything, they will return to their original place. And then I am a Sukshma Chetana, the pure consciousness, and I will return to my original place as well. मैले माटोबाट शरीर लिएँ, माटोमै फर्किन्छ, पानीबाट, हावाबाट, पानीमै हावामै फर्किन्छ। म सूक्ष्म चेतना, म शून्यतामै फर्किन्छु, कारण शून्यता मेरो साँचो राज्य हो, साँचो घर हो, जहाँ फेरि मेरोहरू, जहाँ मैले प्रेम गरेकाहरू ती प्राणहरू त्यहाँ रहन्छन्, फेरि म सँगै हुन्छु। म त्यतैतिरको यात्रामा बहिरहेछु आनन्द जोइका साथ।
अब बिस्तारै ध्यानबाट, हाम्रो शून्यताको जोनीबाट बिस्तारै हामी फर्किन्छौँ। आनन्द जोयका साथ। अब ढल्किरहेका छौँ भने बिस्तारै बसौँ, आँखा चिम्मै गरेर। फेरि एक बार मसँग आवाज गरौँ। ओ। प्रिय बाबा नानीहरू, अब हाम्रो ध्यान यही अन्त हुन्छ र अन्त हुँदा हुँदै यो ध्यानले हामीलाई गहिराईतिर लान्छ। युनिभर्स म आफै हो र म युनिभर्स हो, युनिभर्स हो। I am the universe and universe is me. There is no differences between universe and me. So त्यो सवालमा म अझ गहिराई विश्लेषण गर्नेछु।
आज मैले अहिले समय पाइनँ र यो मोमेन्टहरूमा, यो पान्डेमिक समयहरूमा म धेरै व्यस्त छु। हजुरलाई सबलाई थाहा छ प्रायः। सो र लाइक I promised before, अलिकति लकडाउनहरू कम भएपछि जति सेवा अहिले द्रुत गतिमा गरिरहनु परेको छ, जब पेन्डेमिक सिचुएसन अलिक कम भएपछि I will get some free time, केही समय free time, and then I will guide you again. अलि एलाबोरेट प्रकारले इलिसिटेट गरेर अहिलेलाई यो समयहरूमा मैले दिने गर्न सकेको छु। I'm sorry about that, but still I believe that we will be helpful. यो ध्यान जति गहिराई गहिराई एभ्री डे गर्दै जान्छौँ त्यति हामी युनिभर्ससँग इन ट्युन हुँदै जान्छौँ। जति यो ध्यानको गहिराईमा हामी पुग्दै जान्छौँ त्यति म आफै प्योर कन्सियसनेस हो, सूक्ष्म चेतना हो भन्ने महसुस हुन थाल्छ। आफूले आफूलाई रेकग्नाइज गर्न थाल्छौँ। र once we realize who we are, then we won't be trapped into the realms of selfishness and then avariciousness and this and that, respect and all. यो संसारमा आखिर चाहिने चिज पो के छ र? जो मेरो हो त्यो मेरो होइन, राइट? जो मैले पाएँ गुमाउनलाई र जो मसँग छ त्यो मेरो होइन, सदालाई होइन। सो त्यो रियलाइज गर्नु आफूमा पिस आउनु हो। Real peace, real joy, real शान्ति त मात्र रियलाइज हुन्छ जब म, त मात्र थाहा हुन्छ, त मात्र फिल हुन्छ जब म साँच्चै प्योर कन्सियसनेस हो भनेर महसुस गर्छु। र त्यो प्योर कन्सियसनेस महसुस गर्नको लागि हामीसँग क्लाउड्सहरू छ। त्यो क्लाउड्स लोभ, लालच, सम्मान, अहङ्कार, अहन्ता, these are the things. र जबसम्म यो क्लाउड्स रहिरहन्छ तबसम्म भ्रममा जिरहेका हुन्छौँ। किनभने र त्यो एभ्री मोमेन्ट प्रिय आमा बाबा नानीहरू, हामी त्यो भ्रममा जिएका हुन्छौँ। अनि त्यो भ्रममा जिउनेले कहिले पनि रियल जोय, रियल पिस प्राप्त गर्न सक्दैन। हामी भ्रममा जिरहेका हुन्छौँ। बङ्गला चाहियो मलाई, यहाँ चाहियो, त्यहाँ, luxurious things. I mean, I don't mean to say that त्यो चिजहरू चाहिँदैन, भए राम्रो, it's okay. तर त्यो एक्सेसिभली त्यसैमा दौडी हिँड्नु चाहिँ आफ्नो एगेन्स्टमा, आफै आफ्नै एगेन्स्टमा जानु हो। किनभने त्यो भनेको पानी आगोमा कुद्नु जस्तो हो, पानी उकालोमा चढ्नु जस्तो हो। पानीको नेचर बग्नु हो नि, है? पानीको नेचर कोल्ड हुनु हो, ओके? बरफ हुनु हो, बन्नु हो। पानीको नेचर झरी बन्नु हो, that's it. तर पानीको नेचर आगो बन्नु होइन, पानीको नेचर ढुङ्गा बन्नु होइन, है? पानीको नेचर उकालो बग्नु होइन, है? लाइक that. आगोको नेचर बल्नु हो, तातो हुनु हो। आगोको नेचर चिसो हुनु होइन। आगोको नेचर तातो हुनु हो, चिसो हुनु होइन, राइट? अनि बल्नु हो, बग्नु होइन, like that. So I'm the pure consciousness. म आफ्नो नेचर जोयमा हुनु हो, आनन्द पिसमा हुनु हो। मेरो नेचर सम्मानमा कुद्नु होइन, मेरो नेचर लोभमा फस्नु होइन, मेरो नेचर अहङ्कारमा डुब्नु होइन। मै खाउँ, मै लाउँ, सुखसल मोजमै गरौँ, अरू अरू मरिजाओस्, मेरो नेचर त्यो होइन, राइट? सो सत्य, प्रेम, आनन्द प्रेममा जिउनु हो मेरो सूक्ष्म चेतनाको नेचर। यो धरतीमा रहँदा लाइक that म एनिमल्सहरूको सेवा गर्नु, दुखी गरिब यो होल अर्थको सेवा गर्नु, that's my nature. अनि आनन्दमा रहनु र आनन्दमा लानु, that's my nature. ट्रुथमा रहनु, that's my nature. त्यसले गर्दा जब म नेचरको विरुद्धमा जान्छु नि, there won't be a peace. Like मैले झुटो बोलेँ भने अब कुनै कुरा त आवश्यक पर्न सक्छ, so there would be exceptional cases. तर जहाँ आवश्यक छैन त्यहाँ मैले झुट बोलेँ भने त्यो झुटले मलाई पोलिरहन्छ। कहिले त्यो खुल्ला हुन्छ, कहिले त्यो झुट थाहा पायो भने मलाई सिद्ध्याउँछ, म नराम्रो हुन्छु, लाइक that. Because झुट बोल्नु मेरो नेचर होइन। ओके, त्यस्तै जब म आनन्दभन्दा स्ट्रेसमा रहन्छु, डिप्रेसमा रहन्छु, लाइक वरिज गर्नु स्वाभाविक हो। I don't say that हामी चिन्ता बिना रहन सक्छौँ र चिन्ता बिना रहनुपर्छ, म कहिले पनि त्यो भन्न सक्दिनँ। Certain things we need to worry, of course, है। तर त्यो वरिजमा पनि एउटा छ, एउटा बग छ त्यहाँ। वरिजबाट एक्सेसिभ वरिज गरेर सुसाइड गर्नुपर्ने, आत्तिनुपर्ने, पुरै त्यस्तो खालको हुनु हुँदैन। र त्यो आउट अफ नेचर हो, that's against nature. Of course worry लाग्छ, कहिलेकाहीँ चिन्ता लाग्छ, that's totally fine, तर एक्सेसिभ हुनु भएन है। Healthy worries is good. त्यसले गर्दा चिन्ता चिन्तन गर्नु भन्छु म, र चिन्तन भनेको पनि केही त चिन्ता नै हो, but that would be healthy, healthy one, healthy worries. So healthy worries भनेको त्यो beneficial छ। So we will talk about that later on, है। कसैले हजुरलाई भन्छ होला चिन्ता गर्दै नगर्नु, म चाहिँ भन्दिनँ चिन्ता गर्दै नगर्नु, गर्नु, but then healthy worries, okay? So, Satya, Ananda, Prem, and this is my nature, because I'm pure consciousness and I won't bring anything with me later on when I depart from this earth. Only the things that I've done, only the things that my deeds produces into results, and that will be only the things that go with me. Otherwise, अरू कुराहरू रेस्पेक्ट, यी कुराहरू जम्मै मान सम्मान, लोभ लालच, धन सम्पत्ति, यी कुराहरू जाने होइन है। अगेन मैले यो भनेको छैन कि धन सम्पत्ति हुँदैन हुनु, that's not what I'm saying, but excessively त्यसैमा कुदिरहनु, त्यसैमा वरी हुनु, चिन्ता हुनु नराम्रो कुरा हो, होइन। हामीलाई जति चाहियो, just simple living, I think simple जीवन जिउने हो है, प्रेमको जिन्दगी जिउनु, कम्प्यासन, आनन्द। This is what the pure consciousness is about. हो, यो ध्यानले, यो ध्यानभन्दा पनि तपस्यातिर बग्दैछ यो चाहिँ particular what we have done. अनि यो तपस्या स्टाइलको जुन हामीले गऱ्यौँ, it will guide you to that pure consciousness म हुँ भनेर रियलाइज गर्न धेरै हेल्प गर्छ। सो आजलाई म यतिमै बिदा हुन्छु र यो विषयमा अझ म एक्सप्लेन गर्छु। अनि आज नेटको प्रब्लमले गर्दा, साउन्ड सिस्टमको प्रब्लमले गर्दा कति हामी फ्लो बग्न सकेनौँ, बट then यसको पार्ट म बनाउँछु हजुरलाई फेरि कुनै दिन। म भोलि सायद सम्भव नहोला, because I be very very busy tomorrow. अहिले हजुरलाई यहाँ छ हाम्रो सानो मान्छेहरू, एनिमल्सहरू, त्यहाँ हङ्ग्री। तर म केही दिनभित्र, विदिन this week, भोलि पर्सि हुनसक्छ, म एराउन्ड 30 मिनट्सको हुन्छ यो ध्यान। सो 30 मिनट्सको त कति छिटो बग्छ बग्छ सुरुमा, अनि ओ यो चाहिँ युनिभर्ससँग मिक्स हुन्छौँ हामी, मिश्रण हुन्छौँ। अनि त्यसपछि योसँग चाहिँ ट्युन, युनिभर्सको आवाजसँग ट्युन गराउँछ। जस्तै when they are start forming and there will be a certain kind of sounds. So those sounds are just harmonizing with the sound. It will harmonize the sound and it will mimic the sound. Okay, epitome of that. त्यसले गर्दा यो सातवटा enormous meaning of that. सातवटा कलर, इन्द्रेणीको सातवटा कलर, राइट? सात बार है, सात सप्त ऋषि पनि भन्छौँ, सात को धेरै अर्थ छ, मिनिङ छ। So we'll talk about that later. I have talked about it before as well, if you notice it. If you have noticed it. So, and then त्यो साथले चाहिँ त्यहाँ गर्छ। अनि अर्को जुन ध्यानमा हामी बग्छौँ, अनि त्यहाँ पाठमा लाइक म प्योर कन्सियसनेस हो, मेरो original home, this is my original home, यो त मेरो म भ्रममा जिरहेको छु होइन, यो घर, यो सबै कुरा whatever यो, for example this chair, I'm using this chair है, यो chair, this is not mine. Someday then when I depart from this earth towards the Sunyata, my original home where I came from, and when I start my journey or embark on that journey, then the chair will just lie away here as it is, and then no one will be sitting here. Okay? अरू कोही बस्नुभयो भने दोस्रो कुरा, but I won't be here. म यहाँ फेरि यो चेयरमा कहिले बस्दिनँ जब यो धरतीबाट बिदा हुन्छु, किनभने मेरो यो ओरिजिनल चेयर होइन नि है, लाइक टेम्पलको लागि छ। So this is the realization that this meditation, this ध्यान, tapasya will help us to realize who we are. है? So आजलाई म यति नै बिदा हुन्छु। फेरि पनि लाइक I said, 30 minutes को सेगमेन्ट, अनि सुरुमा डान्स पार्ट छ, dancers warm up, love breathing. So अलिकति quickly we will do that. अनि त्यसपछि चाहिँ साउन्डबाट युनिभर्ससँग ट्युन गर्ने, इन ट्युन गर्ने, अनि यो सात हार्मोनाइजसँग, अनि लास्टमा ध्यान, that's it. Alright? यसको थ्री मेजर पार्ट चाहिँ यो हो, आवाज अनि सास, अन्त गहिराई ध्यान, रियलाइजेसनको ध्यान। ओके, सो बिफोर स्टार्टिङ अलि वार्म अप शरीरमा, अनि लास्टमा जस्ट जोयका साथ लामो श्वास फेर्दै अन्त गर्ने। र यो ध्यान हामीले फलो गऱ्यौँ भने हाम्रो माइन्ड पनि सबसाइड हुँदै जान्छ, हामीमा आनन्द जोय भर्न थाल्छ, अन्त हामी प्योर कन्सियसनेस हो भनेर रियलाइज हुन थाल्छ। त्यही त हो बुद्धत्वको मार्ग। Thank you so much. आजलाई म बिदा हुन्छु। सो हजुर एकदमै राम्रोसँगले रहिसिन हवस्। This the time of pandemic, so be careful. Okay, so हजुरलाई धेरै धेरै मेरो भित्र हृदयको प्रेम चढाउँछु। जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, राम्रो रहनुहोस्। नाम बुझ्दै अन्त हजुर चाहिँ मसँग हुनुहुन्छ। Thank you so much. जय प्रेम।